रमेश लेखक होइन, हिजो रविलाई बोल्न नदिएर अभियोग लागेको मान्छेले राजीनामा नदिए हुँदैन।
हो, तत्काल हो, यिनै हुन् नि।
यही हो नि नेता त, यिनै हुन् नेता।
अहिले उनकै टाउकोमा आयो फेरि।
अब उनकै टाउकोमा आयो, अब के हो, राजनीतितिर जानु पऱ्यो नि त, छोड्नु पऱ्यो नि। नमिले त भागै हो, कति पर्सेन्ट हो आउने, दिनको 50 लाख आएकोमा कसलाई कति कति चाहियो मिलाइदिएपछि दिइहाल्छ नि।
यो कसलाई नपुगेर फ्याट्ट निक्लेको कुरा हो यो।
कसैलाई नपुगेर मिल्या कहीँ त सेटिङ मिल्दैन भन्छ यसलाई।
तर गृहमन्त्रीले राजीनामा दिए भने यो सरकार गठबन्धन नै सङ्कट हुन्छ त एमाले भन्ने।
के फरक पर्छ? देश सङ्कटमा भएको तपाईँलाई चिन्ता छैन। गगनको सम्पत्ति छानबिन गरौँ त, त्यसको नाममा कति सम्पत्ति छ मलाई थाहा छ। जनता नजागिकन के हो? अब पर्सि 15 गते 50 लाख आउनुहोस् त, त्यही दिन वारपार भइहाल्छ नि।
नेपाली सेना देशी विदेशी शक्तिका कुरा मैले गरिहालेँ होइन।
होला छोडिदिनु।
अब
जनता श्रीलङ्का थिएन र सेना, पाकिस्तानमा थिएन र बङ्गलादेशमा थिएन र रह्यो। यति छोडे कान्छी औँला यति सजिलै व्यवस्था जान्छ।
जनताले कति दुःख पाउने, कति मर्ने,
के गर्नु त? राम्रो बिउ नरोपेपछि धतुरो रोपेपछि गुलाब फुल्छ। नाति लिएर जान हजुरआमालाई भेट्न नपाइने गजब कुरो गर्नुहुन्छ।
तनाव छ क्या। तनाव छ क्या यहाँ।
जम्मै यहाँ चाहिँ तपाईँको विदण्डा भएर कुनै हत्या हिंसा गयो भने जम्मै सरकारले जिम्मा लिनुपर्छ। यसको प्रमुख जिम्मेवारी केपी शर्मा ओली, शेरबहादुर र प्रचण्ड हो।
240 वर्ष राजाले के गरे, सारा सिद्ध्याए भन्ने प्रचण्डहरूको आरोप थियो क्या।
सिद्धि आयो त ठिक छ, सिद्धि आयो त कतै सिद्धिहाल्यो त।
आरोप चाहिँ
गिरिबन्धु खाए, ललिता निवास खाए, वाइट बडी खाए, भिजिट भिसामा राजाले मान्छे पठाएको, एयरपोर्टबाट सुन ल्याउँदा पनि राजैले सुन खाएको। कस्तो राजाले त बर्बादै गरेको रहेछ। जम्मै निर्णय जति दिल्लीमा गर्ने, 17,000 मारे राजा ज्ञानेन्द्र। प्रचण्डले त झिँगो पनि मारेको छैन, सब दोष राजाको। तपाईँले देख्ने त त्यही हो। साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ अरे।
नेपाली चाहिँ स्वागत छ यता टिभीमा।
धन्यवाद।
अब आजको संसदमा जुन हिसाबमा यो भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक नै मुछिएको भनेर जुन माओवादी लगायतका रासपाहरूले दलले गरेको विरोध कुरा अहिले माइतीघरसम्म आइसकेको छ। माओवादीका भातृ सङ्गठन वाइसिएलले राजीनामा नभएसम्म आन्दोलन गर्ने चेतावनीसहित माइतीघरमा प्रदर्शन गर्न थालिसकेका छन् अहिले। के रमेश लेखक यहाँ योजनाकार हुन् अथवा उनी भुङ्ग्रोमा परे भन्ने कुरा पनि छ, अथवा यो कस्तो किसिमको कुरा आयो भन्नुहोस् त?
अब एउटा चाहिँ मलाई के थाहा छ भने यी सरकारवाला मन्त्रीको प्रधानमन्त्रीको कमाइ धन्दा एयरपोर्टै हो।
यही रहेछ होइन?
यही हो, दुईवटा काम हुन्छ त्यहाँ। उताबाट सुन आएको यता पार गर्ने, यताबाट जनता बेच्ने, जनता बेच्ने। अब त्यो जनता बेच्ने उद्योग नचल्ला भनेर उद्योग कल कारखाना बन्द गरिदिने, युनिभर्सिटी पढ्न नदिने, चाबी लगाइदिने, भिसी नियुक्ति नगर्ने। किनभने त्यहाँ फेरि पढ्न थाल्यो भने त बेच्न पाइएन जनता, त्यो व्यापार चलेन।
त्यहाँ जान पाइएन।
अनि यहाँ उद्योग खोलिदियो भनेदेखि त फेरि मान्छे रोजगारका लागि भिजिट। र फेरि अर्को, कुनै पनि कर्मचारीले 100 रुपियाँ घुस खाँदा पनि त्यो मन्त्रालयको त्यो अड्डाको हाकिमको सहमति बेगर 5 पैसा पनि खान सक्दैन। अहिले फेरि घुसको सिस्टम कस्तो छ भने सेन्टर कलेक्सनमा राखिन्छ। अहिले घुस खुवाउनेले पनि प्रतिपक्षलाई यति, सत्ताधारीलाई यति, अख्तियारलाई यति, मुद्दा पऱ्यो भने अदालतलाई यति, जम्मै छुट्याउँछ। र अहिले यो चाहिँ किन सार्वजनिक भयो भने कहीँ हिसाब मिलेन, यहाँ कसले पाउनुपर्ने हिसाब पाएन। अब अर्को दुर्भाग्य, प्रधानमन्त्री पनि भ्रष्टाचारको फैसला गरिदिन थाले। अब अख्तियार किन राखेको त यो संविधानमा? अब काङ्ग्रेस पार्टीले पनि फैसला गरिदिन थाल्यो, भ्रष्टाचार गरेका छैन भनेर क्लिन चिट पाइसके।
छैन, क्लिन चिट पाइसके काङ्ग्रेसबाट।
अब रवि लामिछानेलाई स्वतन्त्र पार्टीले फैसला गरिदिने भयो, उसले फैसला गरिदिइसक्यो, अदालतको फैसला मिलेन, मेरो मान्छे निर्दोष। हेर्नुहोस् त देश चल्यो।
तर अहिले चाहिँ रविको बदला लिँदैछन् राष्ट्रपाहरू लेखक पनि यही।
ओ तिनै जान्नु त। अब यही रमेश लेखक होइन, हिजो रविलाई बोल्न नदिएर अभियोग लागेको मान्छेले राजीनामा नदिए हुँदैन।
हो,
यही हो नि नेता त, यिनै हुन् नेता।
तत्काल हो, यिनै हुन् नि। अहिले उनकै टाउकोमा आयो फेरि।
अब उनकै टाउकोमा आयो। अब के हो, राजनीतितिर जानु पऱ्यो नि त, छोड्नु पऱ्यो नि। अर्को आउने छ नि त फेरि, भिजा पैसा खानु परेन, सुन बोक्नु परेन। यसले त 8-9 महिना खाइसक्यो, कुम्लो दिनको 50 लाख अरे, 8 महिना खाइसक्यो।
8 महिना खाए।
अब प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका पार्टीले सफाइदिए पैसा अख्तियारले पनि केही गर्दैन। अब संसदमा पनि जनतालाई बेकुफ बनाउनु पर्यो, हुने केही होइन। फेरि हिजो एमाले 1 महिना हाउस बन्द गरेर सुनकाण्डको आयोग बनायो। आयोगमा कति सय क्विन्टल सुन आयो। कृष्णबहादुर महरालाई 3 दिन नर्वी हस्पिटलमा थुने, त्यसपछि छोडिदिए, फेरि सुन बोक्न थालिसक्यो। यो जनता बेकुफ बनाउने काम हो, केही हुनेवाला छैन। अब अहिले मौका मिलो, माओवादीलाई ठ्याक्कै।
ठ्याक्कै।
अनि एमाले स्वतन्त्र पार्टी पनि तातेको। अब तातेको अवस्थामा अब रमेश लेखकको जागिर गए जस्तो बुझ्दैछु म। अर्को लेखकको ठाउँमा अर्को कारिन्दा आउँछ, त्यसले फेरि खान्छ। अहिलेसम्मको गृहमन्त्री हेर्नुहोस् त, कतिवटा गृहमन्त्री रक्तचन्दनका बेलामा कृष्ण सिटौला थियो, अनि त्यहाँबाट डाफडमा कृष्ण सिटौला थियो, अनि जम्मै भन्नुहोस् न त ललिता निवासमा पनि त्यहीँबाट आएको छ। कसैलाई कारबाही भएको छ त? लेखकलाई कारबाही हुन्छ? रवि लामिछाने चाहिँ बढी बाठा भएर डुबे, उनले पनि भागशान्ति जाए नेपाल गर्नु पर्छ। त्यसैले म चाहिँ केही भनेवाला छैन। संसद उफ्रिन्छन्, हदै भयो भने तपाईँको लेखकले राजीनामा दिन्छ, चोकियो सिद्धियो।
तर बजेट विनियोजन गर्ने दिन नजिकै गर्दा यो हुनुले के
के खर पर बजेट हुनु र नहुनुसित के मतलब छ तपाईँलाई? बजेटमा के हो र त बजेट? त्यसो भए राजीनामा दिलाउनु पऱ्यो बजेट चाहिने हो भने, कि भाग के के हो मिलाउनु पऱ्यो। नमिले त भागै हो, कति पर्सेन्ट हो आउने, दिनको 50 लाख आएको भए कसलाई कति कति चाहियो मिलाइदिएपछि दिइहाल्छ नि।
यो कसलाई नपुगेर फ्याट्टी निक्लेको हो कुरा हो यो?
कसैलाई नपुगेर मिल्या काहीँ तर सेटिङ मिल्दैन भन्छ यसलाई। यसलाई भन्दा उनीहरूको यो तस्करी भाषामा सेटिङ मिलेन भन्। अब कहाँ सेटिङ मिलेन? अब पुलिसलाई पुगेन कि आइजिपीलाई पुगेन कि प्रधानमन्त्रीलाई पनि नपुगे हुनसक्छ। त्यो माल खाने यहाँ मलाई नल्याउने, ल अख्तियार लगाइदियो उनले। यो जम्मै सेटिङको समस्या।
तर गृहमन्त्रीले राजीनामा दिए भने यो सरकार गठबन्धन नै सङ्कट हुन्छ त एमाले भन्ने।
के फरक पर्छ? त्यो सङ्कटमा भएको तपाईँलाई चिन्ता छैन। दिनको महिनाको 30,000 कि 40,000 भिजिट भिसामा जाँदा रहेछन्, अनि त्यो मलाई सरकारको सङ्कट किन चाहियो? तपाईँ हुनुहुन्छ यो सरकारपछि तपाईँलाई किन चाहियो सरकार? आम नेपालीलाई किन चाहियो सरकार? सङ्कटमा परोस् कि भाँडमा परोस्, हामीलाई के मतलब? अर्को आउँछ त राम्रो मान्छे, यही अपराधी बन्देको आउँछ कि हाइजाकर आउँछ कि टाउको कटुवा आउँछ कि 17,000 मार्ने आउँछ कि ललिता निवास खाने आउँछ कि गिरिबन्धु खाने आउँछ कि पोखराको एयरपोर्ट खाने आउँछ। राम्रो कोही छ मान्छे? अनि किन चिन्ता गर्नुहुन्छ सरकारको? किन चाहियो तपाईँलाई सरकार चाहिएको छ र? आम नेपाली 1000 मान्छेलाई मात्रै यो देशको सरकार चाहिन्छ। ती भ्रष्टाचार गर्ने, खाने, चलाउने। र यो जुन भिजिट भिसाको तस्करी छ नि, यो पैसा राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि आइजिपीदेखि जम्मैको सिस्टममा चल्छ, तलैसम्म।
माथिदेखि तलैसम्म।
अब कहाँ मिलेन, कुन चाहिँले पाएन, एयरपोर्टको पुलिसले नपाएको पनि हुनसक्छ। यसको त कथा त पुरानो रहेछ नि त, पहिलेदेखि पुलिस र तपाईँको उसमा तपाईँको अध्यागमनको त्यहाँ लाप्पा खेलेका छन् संसदको एयरपोर्टभित्रै। अनि यो सेटिङ मिलाउनलाई त पुलिसलाई त्यो च्यानलमा छ नि, पुलिसलाई कहीँ राख्दै राख्दो रहन्छ। अनि पुलिस चाहिँ हेरेर बस्ने, माल यिनीहरूले खाने, त्यहाँ कहीँबाट निस्क्यो यो फुत्त, त्यो जहाँबाट जहाँ पाल पऱ्यो त्यो टालिदिन्छ, सिद्धियो।
तर आज मानव तस्करको संज्ञा पाइसकेको गृहमन्त्री लेखकले हो।
हो त मानव गजब जवान। हाइज्याकरको कुरोलाई मानव त सामान्य भयो। हाइज्याकर होइन नेपाली काङ्ग्रेस ऊ चाहिँ सुन्दरी जलमा त्यो हाइज्याक गरेको प्लेन राखिदिएको छ नि, मानव तस्कर को छ त? ठिक मान्छेले आउनुहोस् त।
आजको संसदमा रवि के अरे गगन थापाको टाउको निहुरेको देखियो क्या, किन?
के अब ऊ गजब छ, ऊ पनि त्यसको भागेदार हो। गगनको सम्पत्ति छानबिन गरौँ त, हिसाब आइहाल्छ नि, हिसाब आइहाल्छ नि।
अस्वाभाविक छ।
त्यो उहाँ चाहिँ तपाईँको हिमाली एरिया के अरे माथि छ नि, ओखलढुङ्गाभन्दा माथि सोलुखुम्बुको, त्यसको नाममा कति सम्पत्ति छ मलाई थाहा छ, छानबिन गरौँ।
सोलुखुम्बु हो।
जम्मै खाने त पैसै हो। गगन थापा महामन्त्रीलाई पैसा नबाँडिकन यो लेखकले भिजिट भिसामा दिनको 50 लाख खान सक्छ?
त्यो सम्भव छैन।
छैन। पुरै भन्यो नि त सेन्ट्रल कलेक्सन सिस्टम हुन्छ यो। पप्लुमा पस्छ नि मान्छे, उसले जम्मैलाई भाग लाग्नुपर्छ नि, जसको पोइन्ट पप्लु टिप्लु नम्बरवाला बाँड्दै हिँड्छ नि त्यसले, त्यसरी नै बाँड्छन्।
यो त अत्यन्तै ठुलो अपराध बढेर
गजब छ। अब के अपराध? नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने अपराध, 17,000 मार्ने भन्दा त्यो त सानो कान्छी लागेको अपराध।
त्यो पनि
के अपराध भयो? 17,000 मरे, सुदियाटामा टाउको काटिए, 450 बिघा गिरिबन्धु गयो, 142 बिघा ललिता निवास गयो, गणेश मानकी छोरीले बाल मन्दिरको जग्गा खाई। यो उद्योग हो यिनीहरूको, राष्ट्रिय उद्योग।
फेरि मिठा कुरा गर्छन् काङ्ग्रेसका युवा नेताहरू।
खानु परेन, जनतालाई बेकुफ बनाउनु परेन।
काङ्ग्रेस नै बढी धेरै ठुला काण्डा मुसीको देखिन्छ अहिले।
जम्मै त अपराध, कोही पनि फरक छैनन्। 19-20 को चोखो छ देखाइदिनुहोस् त मलाई। प्रचण्ड चोखो छ, माधव नेपाल चोखो छ, केपी चोखो छ, को छ? प्रचण्ड चोखो छ, को छ देखाइदिनु त मलाई। यिनीहरू नि मुखै मान्छे। जनताले अपराध नगरिकन भोटै हाल्दैन, सकिएको। काहीँ चुनाव जितो कि तपाईँले बुझिहाल्नुहोस्, यो काहीँ न काहीँ अपराध। अहिले के नेपाली भन्ने एमालेको आइरहेछ फेरि, जिल्ला अदालतले त छोडिदिएको थियो अरे, पोखराले थुनिदिएछ। सहकारी गाउँकादेखि केन्द्रसम्म अपराध बाहेक कोही मान्छे छैन भने मलाई देखाइदिनु होला। बागमती नगरपालिकाको माओवादीको के थापा कति सय करोडको रहेछ खेल, कोही छ चोखो? छ चोखो छ, गर्नुहुन्छ के त? कोदो रोपेर धान फल्छ, अपराधीलाई भोट हाल्ने, अपराध गरौँ भन्न पाइने?
तर यो प्रतिशोध बढी भयो भन्ने आरोप छ नि त लेखकहरू, के हो?
गजब प्रतिशोध, यिनीहरूको उद्योग हो यो। कसरी प्रतिशोध हो
उनीहरूले चाहिँ भित्रभित्रै नाटक गरेका हुन्छन् यो कुरा।
यो? त जम्मै जनतालाई बेकुफ बनाउने। 2-3 दिनपछि सिद्धिहाल्छ यो, मिलिहाल्छ भागशान्ति। अब के भन्छौ, राजावादीले खाना आँटे, 15 गते आन्दोलन हामी झगडा नगरौँ, मिलौँ, भागशान्ति जय नेपाल लाल सलाम भन्छ, सिद्धियो। प्रचण्डको पनि भाग आउँछ, वाइसिएललाई पनि पैसा आउँछ, भोलि सम्झौता हुन्छ नि। सुनकाण्ड सम्झौता भएन कोही आयो त सुनकाण्ड, तब हामी यहीँ छौँ। गिरिबन्धु आयो त, सेरा दरबार आयो त, आयो, मिलिहाले। अब बेलुका मिटिङ बनाउँछ केपी शर्मा ओली, शेरबहादुर र प्रचण्ड, ल तँलाई यति, उसलाई यति, उसलाई यति, आज साफसुफ। अब 15 गते हाम्रो यो लुटधन्दा राजावादीले खाना आँटे, एक भएर हामी लागौँ, सिद्धियो
होइन, राजावादीले त परास्त गर्नै पर्ने छ उहाँहरूले, उहाँहरूको भनाइअनुसार।
होला।
प्रधानमन्त्री केपीले त त्यो बेला त्यो दिन त 3-4 घन्टा त एमाले कब्जा गर्ने हो उपत्यका, हेर्नुहोस् है।
हेरौँ न त जनताले, ठिक छ त। अब राज्य क्याप्चर छ, अब सडक पनि क्याप्चर गर्ने अरे मानव अधिकार आयोगले दियो प्रतिवेदन दिइसक्यो। आज मानव अधिकारको राष्ट्रिय वार्षिक उत्सवमा पनि केपी शर्मा ओली गर्न छन्, राज्यको निकायमा द्वन्द्व सुरु भयो।
हो गयो।
यो के हो भने यो संविधानको असफलता हो, यो प्रणालीको असफलता हो। यी जति काण्ड छन्, जति नाटक देखिन्छ नि, यो जम्मै प्रणालीको असफलता हो। यिनीहरू लुट्न मात्रै आएका हुन्, लुटिराखेका छन्। चित्त बुझ्छ, जय एमाले, जय काङ्ग्रेस, जय माओवादी भन्नुहोस्, चित्त बुझ्दैन रत्न पार्क जानुहोस्, नवराज सुवेदीले चित्त नबुझ्ने जतिलाई आउनुहोस् भनेर आन्दोलन गरिदिएकै छ। बाँकी त जनतैले गर्ने हो।
तर लोकतान्त्रिक गणतन्त्रका यो सरकारले राजावादी अथवा राजा हो भन्नेलाई टाउकै उठाउन नदिने उहाँहरूको घोषणा छ क्या।
उठाउन दिए त यो खान पाइँदैन नि त, गजब छ भाव यो गोरखधन्दा। यो गोरखधन्दा छोड्छ कसैले? हेर्नुहोस् है, मान्छे विदेश पढाउँदा पनि पैसा खान पाइने, उताबाट सुनाउँदा पनि पैसा खान पाउने, सरकारी जग्गा पनि बेचेर खान पाउने, बजेट पनि खान पाउने, नेपालीलाई भुटानी बनाएर यो गोरखधन्दा कसैले छोड्छ?
एकदम
अन्तिम बेलासम्म उनीहरूले त बचाउनुपर्छ, उनीहरूको कर्तव्य हो यो,
जतिसुकै बल प्रयोग गरेर भने मान्छे मर्ने कि मार्ने।
बचाउनु पर्छ। तर संसारमा जनतालाई दमन गरेर सत्ता टिकेको कहीँ पनि उदाहरण छैन। केही समय टिक्ला, अहिले यति बदनाम छ नि, केही समय टिक्ला, तर टिक्दैन। र नेपालको हरेक संविधान 10 वर्षमा बिदा भएको छ। अब यो पनि बिदाबारीमा गयो। संविधानको धारा 270 को 2 मा जुनसुकै विचारधारा राख्ने मान्छेले आफ्नो कुरो भन्न पाउँछ, प्रतिबन्ध लाइँदैन। अनि राजावादी चाहिँ भन्न नपाइने, विप्लवले एकदलीय कम्युनिस्ट भन्न पाउने, अनि नवराज सुवेदीले कमल थापाले भन्न नपाउने, राजा ल्याउँछु भन्ने,
यहाँ लिङ्गदेनहरूले त यो नुन खाएकोले गर्दा बोल्नै पाइँदैन भन्ने कुरा आरोप छ ओलीको।
रोक्देऊ न त प्रतिबन्ध। अनि हिजो तिमीले 10वटा जनपक्षीय काङ्ग्रेस र एमाले त्यतिखेरको माले थियो, राष्ट्रिय पञ्चायतमा गएर पद्मरत्न तुलाधर सहितले पञ्चायतमा कागज गरेर शपथ खाएर वर्गीय सङ्गठन सदस्यले बहुदलमा आयो होइन, गुरु त तिमीहरू होइन र।
यही सम्झ
कमल थापा त एमालेकै उनकै चुनाव चिन्ह लागेको मान्छे हो।
हो सूर्य
लिङ्गदेन एमालेलाई उसले केपीलाई सिट छोडिदिए मान्छे हो साटासाट।
साटा साट होइन।
अब हामी नाटक छौँ, नाटक हो, नाटक गरिराखेका छन् जनताले, यो नाटक हो भनेर हेरुन्जेली नाटक हेर्छन्। ए यसले त बेकुफ बनाएको छ है हामीलाई भनेपछि। अनि
तर नारायण छोडिसकेपछि राजाले नाति लिएर गएर पूजा गर्नु हुँदैन थियो भन्ने यो सरकारको तनाव छ क्या।
गजब छ भाइ, नाति लिएर जान हजुरआमालाई भेट्न नपाइने गजब कुरो गर्नुहुन्छ भाइ।
तनाव छ क्या यहाँ।
नातिलाई पूजा गर्न नपाउनु सिकाउनु परेन धर्म संस्कृति। पुजै गर्नु कसलाई छ? प्रचण्डलाई लिएर जाने कि केपीलाई लाने कि शेरबहादुरलाई लाने त?
उहाँहरूको अगाडि हिँड्नु हुँदैन राजाका परिवारले, मन्दिर पूजा गर्नु हुँदैन, दायाँ बायाँ केही नगर्नु भन्ने उहाँहरूको कुरा हो क्या।
ए किन हुँदैन? ए चुप लाएर बस्ने के गर्ने त?
जनतालाई भड्काउने होइन।
के गर्ने? अनि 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 राजाले भड्काएको होला यो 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 भिजिट भिजा पनि, अनि राजाले भड्काएको होला गिरिबन्धु पनि, अनि राजैले भड्काएको होला तपाईँको सुनकाण्ड पनि हो, राजैले गर्दा खाएको होला नि त भ्रष्टाचार। अख्तियार के गर्छ थाहा छैन, उनीहरूले त के के भन्छन् के के भन्छन् नि। सिक्किम बनाइदिन्छु भन्लान्, मान्ने हामी, भुटान बनाइदिन्छु भन्लान्, मान्ने। त्यसैले आम रूपमा अब नागरिकको निर्णयमा पुग्छ कुरो। राम्रो गरेका छ, आउनुहोस् काङ्ग्रेस कम्युनिस्ट ती भृकुटी मण्डलमा जानुहोस् अरे एमालेका दिनको 5000 र खाना बस्न फेरि छ अरे, ज्याला ज्याला खाजामा आउनुहोस्। होइन भने देश जोगाउन आउनुहोस्, नवराज सुवेदीले आह्वान गरिदिएकै छ आन्दोलन।
चैत 15 मा मान्छे मरिसक्यो, त्यहाँ त्यत्रो मान्छे कतिलाई गोली हान्यो, अब फेरि 15 अर्को नझुल्किए हुन्थ्यो।
गजब छ भा, 17,000 मारेर आएको गणतन्त्र अहिले त पुगेकै छैन। यति छोडै कान्छी औँला यति सजिलै व्यवस्था जान्छ,
जनताले कति दुःख पाउने, कति मर्ने।
के गर्नु त? राम्रो बिउ नरोपेपछि धतुरो रोपेपछि गुलाब फुल्छ, खानुहोस् धतुरो, राम्रो बिउ रोप्नुपर्छ नि त। कुरो हेर्नुहोस् त, रवि लामिछानेलाई भोट हाले सहकारी, अर्कालाई हाले भिजिट भिजा, अर्को छ बाख्रो, हेर्नुहोस् है, अर्को छ गिरिबन्धु, अर्को छ ललिता निवास, हेर्नुहोस् है, अर्को छ टेरा, ऊ चाहिँ तपाईँको सेरा दरबार। के गर्नु?
टेरा मक्सको पनि कुरा आइरहेको आइस।
टेरा आएर त गर्नु, आयो खाएको छ त, अब गर्नुहुन्छ कि? भ्रष्टाचारको कारखाना बाहेक कुनै कामै हुँदैन।
तर टेरा मक्सका जुन मोहन बस्ने भने यो सिसा घरमा बसेका हुन्, मलाई छुन सक्दैन, जम्मैलाई भत्ता भुङ्ग पार्छु, नाङ्गिन्छन् भने।
ठिक छ, गरे भइगयो नि, गरे भइगयो नि, भन्नै पर्दैन नि। प्रचण्डले 17,000 मारेर प्रधानमन्त्री भयो, म के बस्ने त नि मोहन बस्नेतले 18,000 मारे उही प्रधानमन्त्री। यहाँ त लिग लिग कोर्टको न खेल हो यो। जति बढी मान्छे मार्छ जति बढी अपराध हुन्छ जनताले भोट हालिदिइहाल्छ। गर्नुहुन्छ कि त? किन छाने त यस्ता गलत मान्छेलाई? रमेश लेखक कुन जिल्ला हो थाहा छैन मलाई, किन हाले त भोट जनताले? रवि लामिछानेलाई किन हाले त? बालकृष्ण खाँडलाई किन? स्वास्नी पनि रहेछ नि त उहाँ त, किन हाले? कसका कारणले यो खाने ठाउँमा पुग्यो त? जनतैका कारणले। जुलुस कसले लगाइदियो? जनतैले। त्यसैले यो जम्मै दोष अन्तमा जनतामा आउँछ। जबसम्म जनता सुध्रिँदैन, जनताले विवेक प्रयोग गर्दैन, यस्तै हुन्छ। गर्नुहुन्छ क्या? लाइसेन्स पाएका छन् उनीहरूले, लुट्न पाएका छन्, भन्छन् सिधै सिधै। तैँले विरोध गरेर के हुन्छ? हामीलाई जनताले भोट हालिहाल्छ। गिरी ललिता निवास माधव नेपालले खाएको गोर्खा जनतालाई थाहा छैन, किन भोट हाले त? प्रचण्डले क्यान्टोनमेन्ट हालेको बाबुरामले भने गोर्खा जनतालाई थाहा छैन, किन भोट हाले त? किन हाल्नुपर्ने बाध्यता आयो? त्यसैले यो त जनतैले यस्ता गलत मान्छे छानेपछि, गलत डाक्टर कहाँ तपाईँ पुगेपछि, नक्कली डाक्टर कहाँ पुगेपछि ज्यान जान्छ।
तर दुर्गा प्रसाद थुनामा चाहिँ बल्ल रविन्द्र मिश्र निस्किए होइन, अब पर्सि कसलाई थुन्ने हो, अझै थुनिराखेको अवस्था छ।
होला आन्दोलन गर्ने पछि जेल जान पनि डरायो भन्दा कि हस्तिनापुरको राजा कि चपरीमुनिको बास
यो त मर्न डराउनु भएन यहाँ त, यत्रो स्थिति छ यहाँ।
भयो? त्यो त हुँदैन। प्रचण्ड मर्न डरायो भए प्रधानमन्त्री हुन्थ्यो अहिले, यसरी गोरखधन्दा लुटेर खान पाउँथ्यो? मारो नि त, कसले मारो मैले मारिनँ भन्छ, कसले मारो त अलग कुरा हो, तर मान्छे त मरे नि।
उनले त एउटा बन्दुक अहिलेसम्म पड्काएको छैन भने।
पड्काएको छैन भन्छ, कसले पड्काएको त? बाह्र मुद्दैले, सोनिया गान्धीले पड्काएको। अनि नेपाली जनता यस्तालाई भोट हाल्छन्, गर्नुहुन्छ त के? यस्तै कहाँ जुलुसमा जान्छन्? दोष त जनतामा छ नि त। त्यही जुन त दुःख पाएको छ र यो जनताले, अरू दुःख पाउनुपर्छ, खान पाउनु हुँदैन, अनिकाल लाग्नुपर्छ, प्याक प्याकी मरेपछि मात्रै यो जनताको बुद्धि ठिक ठाउँमा, हात ठिक ठाउँमा जान्छ, जाँदैन ठिक ठाउँमा। त्यसैले अन्तत्वको तत्त्व जनतैमा छ।
अपराधीलाई गोरुलाई भोट हाल्ने, एउटा कवि छन् नि के पराजुली, अर्जुन पराजुली, गोरुलाई भोट हाल्ने बिहान भन्ने, गोरुलाई भोट हालेपछि भ्याउँछ, गजब छ भाइ।
अर्जुन पराजुली, त्यही अवस्था हो अहिले।
त्यही अवस्था हो, अपराधीलाई भोट हालेपछि अपराध गर्छ, त्यसैका लागि गएको हो त। अब अर्को गृहमन्त्री आउँछ त्यसले पनि खान्छ।
तर भारतको सहयोग र समर्थन बिना धर्मसँग सम्बन्धित कुरा गर्ने भने राजा हुने स्थिति हुँदैन भनेर बाबुराम भट्टराईले भनिदिएका छन्। बुझ्नुभयो नि,
बाबुराम त बिग्रिया रेडियोको उसको हैसियत के छ?
भारत
बिग्रिया रेडियो प्रचण्डले भनिसक्यो यो काम नलाग्ने डाक्टर, बुद्धि नभएको डाक्टर।
बुद्धि नभएको
अनि त्यो तपाईँलाई ठुलो कुरो लाग्यो बाबुरामले भनिदिया, अनि मलाई प्रश्न सोध्ने, अनि राजतन्त्रको विरोध गर्ने, आफू अध्यक्ष छोरी उपाध्यक्ष, गजबको राजतन्त्र रहेछ। अनि हिजी लाइमेलाई चाहिँ किन जागिर नदिए? महामन्त्री होला, नाति युवा मन्त्री होला, यस्ताको कुरो पनि सोध्ने। नेपालको राजनीतिमा सबभन्दा बदनाम पात्र अस्ति कता लगेटेछ।
देखियो।
अब चाहिँ जनताले जागेछन्, तँलाई ज्यान मारा भनेर लहेटेर लुरुक्क बिरालो बिरालो लुरुक्क परेर भिजे बिरालो हिँडे जसरी हिँड्यो
जनयुद्धमा थोरै मान्छे मरेका छन् भनेको थिए।
हो त होइन, छोडे माने तँलाई चाहिँ ज्यान मारा भनेर। अब चाहिँ जनता जागेको देखेँ मैले। यसरी नै लहेट्नुपर्छ। जबसम्म जनता जाग्दैन केही हुनेवाला छैन। देश जोगाउनुपर्छ जनताले, भ्रष्टाचारलाई ठेगान लाउनुपर्छ जनताले। त्यो जागेको देखेँ नि मलाई चाहिँ आनन्द लाग्यो।
सुरुवात भएको हो।
अब जनता जागे है, जनता नजागिकन के हो? अब पर्सि 15 गते 50 लाख आउनुहोस् त, त्यही दिन वारपार भइहाल्छ नि। राजेन्द्र लिङ्गदेनले हेलिकप्टर तयार गरे होला, पठाइदिइहाल्छ केपी शर्मा ओलीलाई। त्यसैले म चाहिँ जनता बाहेक केही हुँदैन
तर यहाँ नेपाली सेना देशी विदेशी शक्तिका कुरा मैले गरिहालेँ होइन।
होला, छोडिदिनु।
अब
जनता श्रीलङ्का थिएन र सेना, पाकिस्तानमा थिएन र बङ्गलादेशमा थिएन र रह्यो। जनता जागेपछि कसैको केही लाग्दैन। जनता जाग्नु पर्यो, त्यति मात्रै हो। यत्रो हुँदा पनि जाग्दैन भने यो बहादुर नेपाली कहाँ गयो खोज्न जानु पर्यो बहादुर।
यो अन्तिमको करिब करिब लडाइँ वारपारको स्थिति हुन्छ 15 गते, त्यसो भए फेरि अर्को 15 खोज्नु नपर्ने स्थिति हो।
अब भन्न सकिँदैन। अब यो त अब यो चाहिँ केपी शर्मा ओलीका हातमा छ।
किनकि चैत 15 टाढै छ। अब अश्रु ग्यास र गोली
अब जम्मै यहाँ चाहिँ तपाईँको विदण्डा भएर कुनै हत्या हिंसा गयो भने जम्मै सरकारले जिम्मा लिनुपर्छ। यसको प्रमुख जिम्मेवारी केपी शर्मा ओली, शेरबहादुर र प्रचण्ड हो।
15 गते त कास्टिङ देखिसकेको छ नि, निर्दोष मान्छे मरे अथवा पत्रकार मरे, घाइते भए होइन।
अब थाहा छैन, अब त्यो त अब भन्नु न, अब मरेछ मरे मारो त्यो ती गोली लागेका पत्रकारलाई त्यो कान्ति हस्पिटल त्यो के एकजना श्रेष्ठ छ नि रजक कि के, तिनलाई किन नलगेको हस्पिटलमा?
अनि रजक
कान्तिपुर हस्पिटल त तपाईँको 10 मिटर दक्षिणतिर छ, सिभिल हस्पिटलमा किन नलगेको? अनि लानुपर्छ टिचिङमा मार्नका लागि, मरेन भन्दाखेरि त दुर्गा प्रसाईलाई फसाउनै पाइएन। यो त शुद्ध सरकारले गरेको हत्या हो। यो बुझेको छ नेपाली जनताले, तर सडकमा आउनु पऱ्यो। त्यसैले म चाहिँ भन्छु भ्रष्टाचार नियन्त्रण गर्ने, ठिक नेता छान्ने, अपराध नियन्त्रण गर्ने, को मान्छे ठिक हो भन्ने जम्मै गर्ने काम जनताको। अपराधीलाई छानेपछि अपराध हुन्छ, त्यो सुनकाण्डमा हुन्छ, भिजिट भिसामा हुन्छ, ललिता निवासमा हुन्छ, के अरे गिरिबन्धुमा हुन्छ, बाल मन्दिरमा हुन्छ, के केमा हुन्छ, के केमा हुन्छ, सेरा दरबारमा हुन्छ, सबमा। त्यसैले दोष अन्ततोगत जनतामा छ। अब जागे भने चाहिँ देश रहन्छ कि, जनताले सुख पाउँछन् कि? गलत बिउ रोपेर राम्रो फल फल्दैन।
तर लोकतन्त्र जोगाउनु सुन्दर व्यवस्था हो यो भन्ने कुरा छ नि त, यो किन बिग्रियो?
हो त सुन्दर हो त। 450 बिघा जग्गा लोकतन्त्र नभए खान पाइन्छ? नेपालीलाई विदेश जाँदा यहाँ काम नदिएर लट्ठक बनाएर उद्योग गरौँ छैन, कारखाना गरौँ छैन, युनिभर्सिटीमा पढौँ छैन, अनि यो लुटधन्दा त तपाईँको यो व्यवस्था भएन भने चाहिँ मान्छेलाई 50,000 र 3 लाखका दरले लान पाइन्छ, अनि ललिता निवास खान पाइन्छ, गणेश मानिको छोरीले बाल मन्दिर खान पाइन्छ। संरक्षण गर्नु परेन, उनीहरूको त व्यवसाय हो यो। यो गएका भोलिपल्ट वामदेवले भने होइन हामी जेल जान्छौँ, जोगिनु परेन, उनीहरूको त धर्म हो यो।
त्यो त भनेको छ।
डाकाले डाका दललाई संरक्षण गरेर आफ्नो डाका दल सशक्त बनाएर सम्पत्ति धेरै लुटेर ल्याउनु उसको धर्म हो। आफ्नो धर्म गरेकै छन्।
काम गर्नु परेन।
तर व्यवस्था त सुन्दर मानिन्थ्यो होइन यो व्यवस्था।
सुन्दर हो त, कस्तो सुन्दर छ।
अनि
नेपालीलाई विदेश पठाउँदा भिजिट भिसामा कस्तो सुन्दर, तपाईँ पनि यसैको शब्द जस्तो छ। अनि 450 बिघा खायो, कस्तो सुन्दर व्यवस्था। अनि राजाले जोड दिएका प्रधानमन्त्री क्वार्टरमा अलिकति यसो टेनिस सेनिस खेल भनेर जग्गा जोड दिएको थियो, खायो, कस्तो सुन्दर व्यवस्था हो। यसलाई राख्नु पऱ्यो नि। तपाईँ पनि आन्दोलनमा जानु पऱ्यो, भृकुटी मण्डपमा जानु पऱ्यो, केपी बा जिन्दाबाद भन्नु पऱ्यो तपाईँले पनि। यस्तो सुन्दर व्यवस्था भयो त।
तर राजा आयो भने त निरङ्कुश हुन्छ भन्ने छ नि त यहाँ जनतामा, त्यो छिराएको
अहिले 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 केपी शर्मा चाहिँ एकदम के छ निरङ्कुश, उसको के यसको उल्टो चाहिँ के हुन्छ, एकदम प्रजातान्त्रिक, अरूले बोल्नै पाउँदैन, झुट्टा मुद्दा हालेर ठेगान लगाइदिएछ। राम्रो भयो त, सबले रोजगार पाए त। सिङ्गापुर भइहाल्यो होला, स्विजरल्यान्ड जस्तो गाडी चलेको छ, शान्ति सुव्यवस्था छ, होइन? त्यही होइन तपाईँले पनि खोजेको। अपर्सी तपाईँको भने अगाडि कता जाने समस्या छ। भृकुटी मण्डप केपी बा गिरिबन्धु जय नेपाल भन्न जाने कि ल राजा ल्याउनु पऱ्यो, यी भ्रष्टाचारलाई थुन्नु पऱ्यो भनेर रत्नपार जाने तपाईँको इच्छा। राम्रो भएको छ भने जय भन्नुहोस्, मैले चाहिँ राम्रो देखेँ।
भनेको थियो। 240 वर्ष राजाले के गरे, सारा सिद्ध्याए भन्ने प्रचण्डहरूको आरोप थियो क्या, आरोप चाहिँ।
सिद्धि आयो त ठिक छ, सिद्धि आयो त कतै सिद्धिहाल्यो त। गिरिबन्धु खाए, ललिता निवास खाए, वाइट बडी खाए, भिजिट भिसामा राजाले मान्छे पठाएको, एयरपोर्टबाट सुन ल्याउँदा पनि राजैले सुन खाएको, कस्तो राजाले त बर्बादै गरेको रहेछ। जम्मै निर्णय जति दिल्लीमा गर्ने, 17,000 मारे राजा ज्ञानेन्द्रले, प्रचण्डले त झिँगो पनि मारेको छैन, सब दोष राजाको। तपाईँले देख्ने त त्यही हो। साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ अरे। अब त्यो एकदम लोकतान्त्रिक 17,000 चाहिँ शहीद बनाएको होला होइन। यो पनि त प्रजातान्त्रिक हो नि त। यो मान्छे भिजिट भिसामा 50 लाख मान्छे लिनु, कतिलाई त्यो 50,000, कतिलाई 3 लाख, यो त लोकतान्त्रिक हो, प्रजातान्त्रिक। सपोर्ट गर्नु पऱ्यो नि तपाईँले। जिन्दाबाद रमेश लेखकजी भन्नुहोस् तपाईँ, प्रजातन्त्रको लागि खाएको, यो अपराध गरे हो र भन्नु न, भन्न पाइहाल्नुभयो तपाईँले।
काङ्ग्रेसीहरू त सबैले भनिरहेको छ।
भने तपाईँ पनि त काङ्ग्रेसी होला नि त, के कुन काङ्ग्रेसी हो थाहा छैन, 12 बुँदैवाला काङ्ग्रेसी होला। त्यसैले म चाहिँ के भन्छु भने यो प्रणालीले काम गर्नु, यसैलाई अरू 1-1.5 वर्ष राख्ने हो भने देशै सिद्धिन्छ, लेख्री लेख्री पनि सिद्धियो।
25 गते जुन राजा पोखराबाट काठमाडौँ आएपछिको माहौल हेर्ने हो भने राजाले त्यसपछि बिचमा विभिन्न व्यक्तिहरूसँग लन्च मिटिङ गर्नु, जानकारी दिनु, एउटा निर्देशन दिनु, तर अहिले राजा झापातिर जानुभएको छ भन्ने कुरा आउनु, यो हल्ला मात्रै क्या।
अब थाहा छैन यो कुरो मलाई होला
यस्ता कुराहरूले अलिकति जनतामा राज संस्थाले के गर्नु पर्थ्यो त?
भाइ, मलाई त त्यस्तो लाग्दैन, मलाई त्यो पनि थाहा छैन।
अब एउटा भूमिका कि सडकमै अब हृदयेन्द्र अहिले नेपालमा छन्, उनी आउनुपर्ने हो कि
अब होइन होइन होइन, यो नमागेको सल्लाह दिनु हुँदैन, बुझ्नुभयो नि। यो सल्लाह निःशुल्क सल्लाह दिएर काम हुँदैन। मैले यति बुझेको छु, यी नेताबाट यो देश चल्दैन, यी अपराधी हुन्, यी भ्रष्ट हुन्, जोसुकै आयो भने यही काम गर्छन्।
राजा सडकमा आउनु पर्दैन?
अब राजाको कुरो हो नि त, राजाको कुरो म हुँ राजा होइन नि, म को राजा प्रवक्ता होइन। अब के गर्दा राजा आउँछ त उहाँलाई कुरो गर्ने, मैले के गर्दा मेरो वकालत चल्छ, मैले जान्ने हो नि।
अब आज कमल थापाले भन्नुभएको छ हृदयेन्द्रले राजा बनाउन पाउँदाखेरि ठिक हुन्छ, यो कुरा ज्ञानेन्द्रले पनि मान्नुपर्छ, सबैले सर्वस्वीकार गर्नुपर्छ है भन्दैछन् कमल थापा आज।
अब त भयो राम्रो गरे होला नि त कमल थापा, सूर्य चिन्ह लिएर चुनाव लडेका उसमा चाहिँ तपाईँको हेटौँडामा भन्ने होला नि त। अब गर्नुहुन्छ कि उनले भनेको कुरो म अन्यथा भन्न सक्छु। कुनै मन्त्रालय नखाएको मन्त्रालय छैन, जुनसुकै पार्टी प्रधानमन्त्री हुँदा पनि उनी मन्त्री हुन्छन्। महान मान्छेले भने ठिकै होला त, किनभने उनी जान्नु, उनको म प्रवक्ता पनि होइन, म उनको रफुदार पनि होइन।
अब यतापट्टि काङ्ग्रेसका जुन डाक्टर शेखरले हिन्दू धर्म र राजाको कुरा त गरेकै छन्, उनी अलि अगाडि बन्नु नसकेका हुन् कि अथवा केही विस्फोट हुनुपर्ने स्थिति हो कि
अब हो कि यो त हो कि ज्योतिषीको कुरो गर्नुभयो, तपाईँ गलत ठाउँमा आउनुभयो। यस्तो यस्तो यो त ज्योतिषीलाई सोध्नुपर्छ।
उकाल्न नसकेको हो कि होइन? समस्या के देखिन्छ यहाँ?
यो न्यु रोड अगाडि आरएनएसीको अगाडि त्यहाँ बसेका हुन्छन्, यस्तो यस्तो परो के हो हजुर भनिदिनु न।
के यहाँ दाउ हेरेर बसेका हुन्छन्?
हो त्यो त त्यसले भन्छ, मैले भन्दिनँ, यो म ज्योतिषी होइन। के दाउ हेरे कि छक्का हेरे कि चौका हेरे उनी जानुन्।
म के बुझ्छु भने यो प्रणालीले काम गर्यो।
त्यसमा कस्तो संविधान कस्तो किसिममा टेकेर अगाडि बढ्ने भनिदिनुहोस् त, क्लियर पारिदिनुहोस् त।
47 सालको संविधान राम्रो, 1000 गुणा राम्रो योभन्दा 47 सालको राम्रो हुन्छ।
त्यसमा के हुन्छ?
11% आर्थिक वृद्धि दर थियो 52 सालमा। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। नेपालमा यी उद्योग कल कारखाना थिए, यी रोजगार पाउँथ्यो। कृषिमा हामी आत्मनिर्भर थियौँ। विदेशले हामीहरूलाई राम्रो मान्थे। नेपालको मान मर्यादा राम्रो थियो। 17,000को ज्यान गएको थिएन। सिङ्गापुर र स्विजरल्यान्ड एसियाको माथि बनाएर कहाँ पुगे? अहिले 94,000 ऋण छ। पोखरा एयरपोर्ट पनि खान पारेको थिएन। त्यसैले राम्रो संविधान 47 साल हो। यी अपराध गर्नेले बनाएको संविधानको परिणाम त देखिहाल्नु हो। जम्मै भ्रष्टाचार बाहेक कसैको केही धन्दा छैन। अनि अब त म 47 साल राम्रो भन्छु, तपाईँ यही राम्रो भन्नुहुन्छ, सिद्धि तपाईँ राम्रो कुरा होइन।
अब यो मोर्चा छ नि जुन राप्रपा नेपाल राप्रपा अथवा नवाज सुवेदीको कमान्डको मोर्चा, यो सबै कुरा उनीहरूको हजुरले भने जस्तो कुन संविधानमा जाने भन्ने कुरा यिनीहरू एकबद्धता भएको देखिन्छ देखिँदैन?
त्यो चाहिँ मलाई नभन्नुहोस्, म यो आन्दोलनमा सामेल पनि छैन। म खालि एउटा पहिलेदेखि नै मैले यो व्यवस्थाले देश र जनतालाई का समस्या समाधान गर्दैन, यो अपराध गर्न आएका मान्छे हुन्, अपराध गर्छन्, सके यो देशलाई सिक्किम बनाइदिन्छन्, नभए पनि अफगानिस्तान बनाउँछन्, देशलाई टाट बनाइदिन्छन् भनेको कुरो त्यत्तिका कारणले मैले सपोर्ट गरेँ।
पहिलेदेखि भनेको कुरा तपाईँले
त्यो पनि मेरो शर्त छ, आन्दोलन शान्तिपूर्ण हुनुपर्छ।
त्यो चाहिँ हुनु पर्यो।
शान्तिमा जति बल हुन्छ अशान्तिमा बल हुँदैन।
यसको भूमिका त सरकार र आन्दोलनकारी दुवैको भूमिका हुन्छ होइन?
अब त्यो त मुख्य भूमिका त सरकारको हुन्छ। अशान्ति भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, किनभने प्रधानमन्त्रीको अभिव्यक्ति संविधान विपरीत छ, मानव अधिकारको सिद्धान्तको विपरीत छ।
उत्ताउलो भयो
उहाँले त के भन्नुपर्दो भने यहाँ जे विचारवाला मान्छेले पनि बोल्न पाइन्छ यहाँ, म शान्ति सुरक्षा राम्रो गर्छु, कसैले केही गर्न पाउँदैन, प्रहरी सेना कटाइदिन्छु, तपाईँ निर्ढुक्क भएर आफ्नो विचार र व्यक्तिको स्वतन्त्रता प्रयोग गर्नुहोस् भन्नुपर्छ।
त त्यो भन्नु सक्दैन
त्यो भएको भए चाहिँ मान्छे थोराउँदै। जब यो दबाउने कुरा गरे अनि बुझे मान्छेले अब चाहिँ जुलुसमा आउनुपर्ने रहेछ भनेर मान्छे चाहिँ ठुलो सङ्ख्यामा आउँदैछन् है मेरो सूचना अनुसार देशैभरिबाट 75 जिल्लाबाट मान्छे आएछ।
देशैभरिबाट
अरू त केही विकल्पै बाँकी रहेन नि। देश त जोगाउनु पऱ्यो, भ्रष्टाचारीको मुखबाट त निकाल्नु पऱ्यो। कोही छ त शुद्ध देखाइदिनुहोस् त।
छैन, भ्रष्टाचार त आक्रान्त भइसक्यो क्या होइन।
आग्रह हो। त्यसो भए यो कसले गर्यो? यो व्यवस्थाले खाएको भ्रष्टाचार हो नि, यो संविधानले नै यस्तो बनाइदियो। हेर्नुहोस् त, पार्टी प्रधानमन्त्रीले भ्रष्टाचारी निर्दोष हो भनिदिन्छ, अख्तियार किन चाहियो, अदालत किन चाहियो? काङ्ग्रेस पार्टीले फैसला गरिदिइसक्यो, सिद्धियो। अख्तियारले के हेरेर भन्छ? जो चोर उसैको, उही न्यायाधीश आफैले फैसला गरिदियो चोरले, म चोर होइन, म त एकदम समाजवादी चोर, धनी गरिब बराबर बनाउने चोर भन्थ्यो, सिद्धियो भन्न पाइन्छ यसरी। त्यसैले यिनीहरू चाहिँ अपराधका जत्था हुन्। एउटा सदस्यलाई अपराध त चाहिँ लाग्यो भने संरक्षण गर्नुपर्ने उनीहरूको अपराधी जत्थाको कर्तव्य हो। त्यही कर्तव्य प्रधानमन्त्रीले पनि गर्नुभयो, त्यही कर्तव्य नेपाली काङ्ग्रेसले पनि गर्यो, हिजो कम्युनिस्टले पनि गरेका थिए। फेरि कुरा अरू राम्रो भने होइन, जम्मै जनतालाई बेकुफ बनाउने खेल हो, अपराधी जम्मै हो, जम्मैले खाएका छन्, जम्मैले।
सबैले तपाईँले त पहिले कति मुद्दा हाल्नुभयो यस्ता ठुल्ठुला प्रकरणमा होइन?
उहाँले गरे, उहाँले त जनताले देश बेच्नलाई भोट हाल्छ के गर्नुहुन्छ त? भ्रष्टाचारीलाई भोट हाल्छ के गर्नुहुन्छ त? मैले के गर्न सक्छु? भारतमा गएर बन्दुक ल्याएर 17,000 मार्न सक्दिनँ। जनता नै अपराधी खोजी खोजी हिँड्छ त, मेरो के लाग्यो? मैले त छोडिदिएँ राजनीति। जब जनता ए ठिक मान्छे छानौँ भनेर आउलान् अनि विचार गरौँला। मैले मान्छे पनि मारेको छैन, हाइज्याक गरे पनि छैन, अनि त्यहाँबाट तपाईँको गिरिबन्धु बेचेको पनि छैन, टनकपुर बेचेको पनि छैन, एमसिसी गरे पनि छैन, अनि मलाई किन हाल्नु पर्ने जनताले भोट? भोट त कसलाई हाल्छ? 17,000 मार्नेलाई हाल्छ। जनता जब विवेक छैन, जुन चिज बिक्दैन त्यसको पसल किन खोल्ने? मैले बन्द गरेँ, बन्द।
त्यसो भएदेखि अब बुझ्नुपर्ने कुरा के अन्तिममा भनिदिनुहोस् त, यो 15 गते कस्तो अवस्था हुनुपर्छ होइन? राजा राजसंस्थावादी भन्नेहरूले कसरी गर्ने, जनताले कसरी बुझ्ने?
पुरै शान्तिपूर्ण आउनुपर्छ, अशान्ति कसैले पनि गर्नु पाउँदैन। सरकारले पनि शान्ति सुरक्षा दिनुपर्छ।
यसरी जनता उकास्ने उत्तेजक काम त तपाईँको दुर्गा प्रसाईले होइन, केपी शर्मा ओलीले गरे। आपराधिक दुरुत्साहन त त्यहाँ लाग्छ। कब्जा गर, अरूलाई बोल्न नदेऊ। अनि त्यो आदेश बमोजिम भोलि झडप भडप मान्छेले मऱ्यो भने त्यसको जिम्मा प्रधानमन्त्रीले लिने कि नलिने? प्रधानमन्त्रीले माफी माग्नुपर्छ, होइन भने राजीनामै दिनुपर्छ। यस्तो संविधान विपरीतका कुरा बोल्ने विचार र अभिव्यक्ति जसलाई कसलाई राजा मन ला, कसलाई माओ मन पर्ला, कसलाई गान्धी मन पर्ला, आफ्नो विचार त भन्न पाइन्छ, तिमीले बनायो संविधानमा छ भने संविधानको धारा 270 को 2 बमोजिम विचार र अभिव्यक्ति नै गर्नु नपाउने, तिमी मात्रै 12 बुँदेले मात्रै राज्य चलाउने, अरूले सडकमै आउनु नपाउनु भन्न मिल्छ? यो तानाशाही प्रणाली भएन। संविधानले त्यस्तो भन्दैन। बाँकी कुरो जनता जान्ने। मैले त्यति मेरो निवेदन गराएँ।
हस्,
जनता ठिक ठाउँमा आए जम्मै काम हुन्छ। जनता अपराधी अपराधी खोजेर हिँड्छ भने कोदो रोपेर धान फल्दैन। मेरो त त्यति जान्छ अहिले, त्यति हो।
अहिले चाहिँ भएको त्यही नै देखियो होइन।
गोरुलाई भोट हाल्ने, बिहान भन्ने, भ्याउँछ त गोरु? भ्याउँदैन। दुध खानु पऱ्यो भने गाईलाई भोट हाल्नु पऱ्यो, रमेश लेखकलाई भोट हाल्ने, अनि भिजिट भिसा पैसा खायो भन्न पाइन्छ? पाउँदैन।
अन्तिममा आएको राष्ट्रमा पनि त्यही देखियो होइन।
जम्मै यो व्यवस्थामा चुनाव जितेर आउने बित्तिकै बुझ्नुहोस् यो अपराधमा सामेल छ, चोखो एउटा पनि छैन।
केही हुन्छ है भनेर
ल त्यो चाहिँ म पक्काका साथ भन्छु। तर अनुसन्धान भएपछि यिनीहरूले त अनुसन्धान फैसलै गरिदिइसक्यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले। सकियो।
अरबौँको खेल भनेर गभर्नर त नियुक्ति भयो नि होइन।
गजब छ। अब त्यो गगनको पनि त मुख बोझो लगाइदियो होला नि त। रमेश लेखकले महामन्त्रीलाई छुट्याउनु परेन भाग, त्यही घुस खान पाइन्छ। चुप लाग्यो गगन थापाजी। हिजो रवि लामिछानेले सघाइ ठग्या पैसा बुझाएन, रमेश लेखक बुरुक बुरुक उफ्रो त्यो त लाटालाई पनि थाहा छ। त्यसैले बाँकी कुरो जनता जान्छ।
हो नि, यस्तो पद गभर्नर पनि किनबेच देखियो क्या अरबौँ खुल्लैआम
गर्नु देशै किनबेचमा छ त गर्नुहुन्छ कि? गभर्नर भने त सामान्य मन्त्री पद बिक्रीमा छ। पैसा ल्याउनुहोस् त, 10 करोड रुपियाँ दिएर जानुहोस् त मन्त्री पाइन्छ अहिले।
पैसा ल्याऊ भोलिपल्ट।
पैसा लिएर जानुहोस् त, म तपाईँलाई मन्त्री दिलाइदिन्छु। मन्त्री हुने 10 करोड रुपियाँ दिनुहोस् केपी शर्मा ओलीले, भोलिपल्ट तपाईँलाई मन्त्री बनाइदिन्छ। सकियो।
त्यसपछि त्यो पैसा उठाउनु पर्यो, अनि त खेलै होइन फेरि भिजिट।
उठाउनु पर्यो। अनि के ल्यायो के गर्नुहुन्छ त अब? जुन जे जे रोप्नुभयो त्यही फल हो। दङ्ग मान्नुहोस्, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भन्नुहोस्, नारा लगाउनुहोस्।
तर खतरा स्थिति त हुने भयो नि त 15 गते।
देशै नरहने भयो, जुन दुःख पाएन जनताले। खै त काठमाडौँमा सडकमा मान्छे कता गए? भिजिट भिसा आएका छन् जम्मै। गीतै त्यो भिजिट भिसा भन्ने छ, स्वादको रहेछ त। पैसा त भिजिट भिसामा रहेछ 50 लाख दिनको। त्यसै करोडौँ खर्च गरेर संसद जितेर आउँछ मान्छे। जिन्दगीमा एकचोटि एक दाउ लाग्यो, 6 महिना दाउ लाग्यो भनेदेखि त 3 पुस्तालाई पुग्दो रहेछ। रमेश लेखकजी पनि बल्ल आएको दाउ छोड्नु मिल्दैन अहिले त, फेरि गृहमन्त्री हुन्छ हुँदैन थाहा छैन। खाइहाल्नु पऱ्यो, खानु। फेरि अर्को आउँछ भोगो, त्यसले खान्छ। फेरि अर्को भोगो आउँछ, त्यसले खान्छ। हामी विरोध गरे गरे, तपाईँ पनि हेरे हेरे, म पनि हेरे हेरे, सिद्धियो बराबर।
सबै हेरेको। हस्, धन्यवाद समयको लागि। Thank.